क्षणे तुष्टा क्षणे रुष्टा, रुष्टा तुष्टा क्षणे क्षणे। जुन भगवान भोलेनाथ क्षणमै खुसी हुनुहुन्छ र क्षणमै भयावह डरलाग्दा पनि हुनुहुन्छ, त्यस्ता भगवान भोलेनाथ महादेवको यो महान पर्व शिवरात्रिको यहाँहरू सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू आउनुहोस्, शिवरात्रिको दिनमा के गर्नाले हामीले विशेष गरी पुण्य लाभ लिन सक्छौँ र कस्ता कर्महरू शिवरात्रिमा गर्नु उपयुक्त मानिन्छन्। यो शिवरात्रि त विशेष बुधबारको दिनमा परेको हुनाले हरि र हरको संयोग अर्थात् शिव र विष्णुको संयोग पनि रहेको छ र यो महान दिन परेको हुनाले यो दिनमा विशेष गरी हामीले भगवान भोलेनाथको उपासना गरेर आराधना गर्यौं, पूजा गर्यौं भने हामीले अनन्त लाभहरू लिन सक्छौँ। विद्या कामस्तु गिरिशाम भन्छ भागवतमा पनि। यदि कोही नजान्ने छ, मन्द बुद्धिको छ पनि यस्ता व्यक्तिहरूले पनि भगवान भोलेनाथको आराधना गर्यो भने त्यस्ता व्यक्तिहरूले छिट्टै नै तीव्र बुद्धि, कुशाग्र बुद्धिका हुन्छन् यस्ता व्यक्तिहरू चाहिँ। र भगवानको भोलेनाथको आराधना गर्नु आफैमा सम्पूर्ण कष्टहरूलाई हरण गर्नु नै हो। र यो कलियुगमा विशेष गरी शिवजीको आराधना गर्नु भनेको त सम्पूर्ण ऐश्वर्य धन सम्पत्तिको आर्जन पनि गर्नु हो, कमाउनु पनि हो। र हामीले यदि नित्य भगवानको आराधना गर्छौँ भने त यो विशेष छँदैछ नै, हैन। यहाँहरू सम्पूर्णले के गर्ने त यो शिवरात्रिको दिनमा व्रत गरिसकेपछि यहाँहरूले भगवान भोलेनाथको सक्नुहुन्छ भने घरमै भगवानको 4 प्रहरमा पूजा गर्नुहोस्। 4 प्रहर, बिहान, दिउँसो, राति, मध्याह्न रात बजेको पछिको समय, यो समयमा पूजा गर्नु भने 4 प्रहर यो विशेष मानिन्छ। यदि सक्नु हुँदैन भने कुनै पनि प्रहरमा, यदि 4 प्रहर मध्ये कुनै पनि प्रहरमा हजुरले भगवान शिवजीको रुद्री भगवान शिवजीलाई अभिषेक गराउनुहोस् घरमा। यसले घरमा सुख शान्ति समृद्धि पनि छाइरहन्छ। यदि सक्नु हुँदैन भने यहाँहरू एक कलश जल लिएर गाईको दुध राखेर गएर भगवानको मन्दिरमा गएर ओम नमः शिवाय भन्दै भगवानको शिवलिङ्गमा जल चढाउनुहोस् र बेलपत्र जुन तिनै प्रकारका तन मन र वचनले गरेका यी पापहरूलाई नष्ट गर्ने तीन प्रकारका तापहरू, आध्यात्मिक, आधिभौतिक र आधिदैविक, जसले तीन प्रकारका तापलाई हरण गर्छ त्यसले त्यो बेलपत्रलाई भगवान शिवमा अर्पण गर्नुहोस्। र यहाँहरूले सक्नुहुन्छ त्यो दिनमा यदि आराधना त गर्न सक्नु भएन, क्षमता भएन, पैसा भएन भने तपाईँसँग त केवल तपाईँले सक्ने भनेको भगवानको नाम त जप गर्न सक्नुहुन्छ त्यो दिनमा आफैले भने यहाँहरूले बिहानदेखिबाट हरेक समय खाली समयमा वा केवल भगवानको नाम जप गर्नुहोस्। यसले पनि तपाईँको जीवन सुध्रिन सक्छ र नबनेका कामहरू चाहिँ बन्न सक्छन्। विशेष गरी केले अभिषेक गर्दा के हुन्छ त है, जलेन वृष्टिमा आफ्नोति, यदि जलले अभिषेक गर्यो भने वृष्टि वर्षा हुन्छ भन्छ। व्याधि शान्ति कुशोदकम, यदि रोग व्याधि लागेको छ शरीरमा, के हो रोग पनि थाहा छैन, ग्रहले चापे जस्तो नै छ, मेडिकल साइन्समा केही पनि देखिँदैन भने त्यो अवस्थामा तपाईँले कुश र जलले चाहिँ स्नान गर्नुभयो, शिवजीको आराधना गर्नुभयो भने यसबाट चाहिँ मुक्त हुनुहुन्छ तपाईँहरू। र दध्ना च पशुकामाय, यदि दहीले स्नान गर्यौँ भने भगवानको पशु वृद्धि हुन्छ। यदि पशु धन वृद्धि होस् भन्ने चाहनुहुन्छ भने दहीले अभिषेक गर्नुहोस्। श्रिया इक्षु रसेन छ, धन सम्पत्तिको अभिलाषा छ मनज्ञ भने उहुको रसले अभिषेक गर्नुभयो भने त्यो श्रेष्ठ मानिन्छ। मद्वाजेन धनार्थी, धनको कामना गर्ने व्यक्तिहरूले घिउ र महले अभिषेक गर्दा सर्वश्रेष्ठ हुन्छ। यो त व्यापारीहरूले गर्दा अझै उन्नति प्रगति भएर जान्छ। पैसा चाभिषेचना पुत्रमा आफ्नोति, यदि हामीले दुधले, यदि सन्तान छैनन् भने यहाँहरूले दुधले भगवान शिवजीको आराधना गर्नुभयो भने सन्तान प्राप्ति हुन्छ। यो हामीले धेरै प्रयोग पनि गरेका छौँ। यहाँहरूले यदि भगवान, यदि मेडिकलले पनि सबै उपचार गर्नुभएको छ तर पनि सन्तान भएका छैनन्, यदि गर्भमा भएको बच्चा क्षण क्षणमै नष्ट भइरहेछन्, गर्भ रहँदैन भने, यदि गर्भ रहन सकेको छैन भने यहाँहरूले भगवान शिवजीलाई दुधले, गाईको दुधले अभिषेक गर्नुभयो, 11 जना ब्राह्मण राखेर लघुरुद्र अभिषेक गर्नुभयो भने पक्कै पनि यी आदि व्याधिहरू चाहिँ शान्त भएर जान्छन्। र यहाँहरूको यदि सन्तानलाई कष्ट यदि हुने योग छ भने पनि यो दुधको अभिषेक गर्नाले चाहिँ सम्पूर्ण कष्टहरू निवारण भएर जान्छन्। र ग्रह शान्तिको लागि त केवल एक आवृत्ति रुद्री पनि काफी छ भन्छ शास्त्रले। र हामीले त 11 आवृत्ति ग्रह शान्तिको लागि गर्यौँ भने हाम्रा सम्पूर्ण ग्रहहरू नष्ट भएर जान्छन्, अर्थात् उनीहरूले दिने फल नष्ट भएर जान्छ, अशुभ फल निवारण हुन्छ र शुभ फल वृद्धि हुन्छ। हाम्रा त्यस्ता यी कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। भगवान यस्ता भोलेनाथको आराधना गरेर यहाँहरूले अनन्त लाभहरू लिन सक्नुहुन्छ। अन्य देवी देवताहरूको आराधना गर्नको लागि धन सम्पत्ति ऐश्वर्य सजावट हरेक कुराहरू चाहिन्छ, तर भोलेनाथलाई केवल एउटा बेलपत्र र केवल एक कलश जल चढाउनु भयो भने पनि प्रसन्न हुन्छ। केवल तपाईँ शुद्ध मन भएर भगवानको आराधना गर्नुहोस्, जप गर्नुहोस्। यदि सक्नुहुन्छ भने अनुष्ठान गर्नुहोस् घरमा 4 प्रहरै, सक्नु हुँदैन भने एक टाइम पनि रुद्री गर्नुहोस्। यदि सक्नु हुँदैन, यदि तपाईँको क्षमता छैन, धन सम्पत्ति छैन हैन, अनि त्यो भयो भने मन्दिरमा गएर पूजा गरिसकेपछि हजुरले त्यो मन्दिरमै बसेर पनि भगवानको नाम जप गर्नुभयो, यदि महामृत्युञ्जय मन्त्र जप गर्नुभयो यदि आउँछ भने पनि यहाँहरूका यी मन्त्रहरू सिद्ध भएर जान्छन् र सफल हुनेछ यहाँहरूको दिन। केही धार्मिक अन्य सल्लाहको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। जय श्री राधे। ओम।